राजनीतिक सत्ता बन्दुकको नालबाट निस्कन्छ, अर्थात् बन्दुकको नालबाट नै राजनैतिक सत्ता निस्कन्छ, जन्मन्छ र त्यहीँबाट हामी साम्यवादमा जान सक्छौँ अथवा जनताको जनवादी व्यवस्था स्थापना गर्न सक्छौँ। दुनियाँका क्रान्तिकारी कम्युनिस्टहरूले यसै भन्थे र यसै भन्छन् पनि। तर के आजको यो दुनियाँमा राजनैतिक सत्ता बन्दुकको नालबाट निस्कन्छ भन्न जति सहज होला शब्दमा, व्यवहारमा त्यति नै सजिलो गरी राजनैतिक सत्ता अथवा सशस्त्र विद्रोहबाट सत्ता कब्जा गर्न सकिन्छ होला त भनेको कम्युनिस्टहरूले सक्छन् होला त? जसरी कम्युनिस्टहरूले नयाँ जनवादी राज्य सत्ता भनौँ, आफ्ना देशका आफ्ना भाषा होलान्, आफ्ना शब्द होलान्, राज्य सत्ता कब्जा गर्न सकिन्छ त? के कम्युनिस्टले सक्छन् त? अथवा हतियारको बलबाटै कम्युनिस्टहरूले दुनियाँमा राज्य सत्ता अब प्राप्त गर्न सक्छन् त? यो विषय निकै गम्भीर छ र यो विषय भन्न जति सजिलो छ, व्यवहार त त्यत्तिकै कठिन र जटिल पनि छ। नमस्कार, म जीएन शर्मा। आजको मैले प्रसङ्ग उठाउन खोजेको हो माओवादीहरूको, विशेष गरेर भारतका र नेपालका माओवादीहरूको विषय यहाँ मैले आज अलिकति जोड्न चाहेको छु। नेपाल कम्युनिस्ट पार्टी माओवादीले, तत्कालीन माओवादी भन्छु, 52 फागुन 1 गतेबाट नेपालमा सशस्त्र जनयुद्धको घोषणा गर्यो। जनताको राज्य सत्ता स्थापना गर्नका लागि, लाल सत्ता ल्याउनका लागि, जनवादी सत्ता ल्याउनका लागि, जनगणतन्त्र ल्याउनका लागि नेकपा माओवादी 10 वर्ष त्यो जनयुद्धमा होमियो। र हाम्रो छिमेकी देश भारतमा हेर्ने हो भने त्यहाँ पनि वर्षौंदेखि भाकपा माओवादी सशस्त्र जनयुद्धमा छ। 1967मा पश्चिम बङ्गालको किसान विद्रोहबाट नक्सलवादी आन्दोलन भन्छन् जसलाई, नक्सल क्षेत्रमा भएकोले चारु मजुमदारले त्यतिखेर नेतृत्व गरेका थिए र त्यही विद्रोहबाट बढ्दै बढ्दै गएर त्यो विद्रोह बढ्दै गएर बिहारमा, अहिलेको झारखण्डमा, छत्तिसगढमा, त्यो क्षेत्रमा बिस्तारै बिस्तारै त्यसको प्रभाव पर्दै गयो र बिस्तारै नयाँ जनवादी सत्ता ल्याउने भनेर मैले अघि भने जस्तै बन्दुकको नालबाट राजनैतिक सत्ता बन्दुकको नालबाट निस्कन्छ। यो आफूलाई सबैभन्दा बढी क्रान्तिकारी अथवा सशस्त्र विद्रोहद्वारा सत्ता कब्जा गर्न सकिन्छ भन्ने त्यो विचार बोक्ने माओवादीहरूले अथवा त्यो धारका कम्युनिस्टहरूले भन्ने गर्छन्। भारतको त्यो नक्सलवादी आन्दोलन भनिन्छ, त्यो नक्सलाइट भनिन्छ। अहिले पनि भाकपा माओवादीलाई नक्सली, नक्सलवादी भनेर भन्ने गरिन्छ। र हेर्ने हो भनेदेखि त्यो विद्रोह, त्यो नक्सल आन्दोलन, त्यो किसान आन्दोलन, त्यो नक्सलवादी आन्दोलन भनौँ, अन्तत्वगत गएर अहिलेको यो भाकपा माओवादीसँग जोडिन्छ। नेपालमा 2052 फागुन 1 गतेबाट सशस्त्र जनयुद्धको सुरुवात भएको थियो र तत्कालीन नेकपा माओवादीले आधार इलाका तयार गर्दै ग्रामीण वर्ग सङ्घर्ष, जनसङ्घर्ष भन्दै जनयुद्ध छेडेको थियो। त्यो जनयुद्ध नेपालमा 10 वर्षसम्म चलेको थियो। अन्तत्वगत त्यो जनयुद्ध एउटा प्रक्रियामा आयो र शान्ति प्रक्रियामा माओवादीहरू आए। भारतको पाटोलाई हेर्ने हो भने त्यहाँ पनि लामो समयदेखि त्यो सशस्त्र जनयुद्ध अहिले पनि जारी छ भन्नुपर्छ। तर पछिल्लो समयमा आइसकेपछि भाकपा माओवादीका, मैले अघिल्लो एउटा कार्यक्रममा पनि भनेको थिएँ, त्यो पार्टीका उपल्लो स्तरका नेताहरू सुरक्षा फौजको कारवाहीमा मारिए, नेता पनि मारिए माथिल्लो स्तरका र कार्यकर्ताहरू पनि मारिए। उनीहरूको फौजी जुन संरचना थियो त्यहाँ पनि निकै ठुलो धक्का पुग्यो। हुँदै हुँदै आइसकेपछि त्यो पार्टीका महासचिव बसुवा राजु लगायतका अरू नेताहरू पनि मारिए। सँगसँगै भाकपा माओवादीका धेरै नेता र कार्यकर्ताहरूले आत्मसमर्पण गरे त्यहाँको राज्य सरकारसँग। विशेष गरेर अहिले भाकपा माओवादीको प्रभाव क्षेत्र भनेको खुम्चिँदै खुम्चिँदै गएर छत्तिसगढका केही जिल्लाहरूमा, बस्तर लगायत तेलङ्गानाका केही स्थानमा, दण्डकारण्य केही क्षेत्रहरूमा सीमित बन्न पुगेको छ। अब एकातिर पार्टीका महासचिव लगायत सेन्ट्रल कमिटीका नेताहरू मारिँदै जानु, सँगसँगै कार्यकर्ताहरू मारिँदै जानु, उनीहरूका गुरिल्ला मारिँदै जानु र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पक्ष के देखिन्छ भने उनीहरूका त्यही स्तरका नेताहरू, सेन्ट्रल कमिटीका नेताहरूले कार्यकर्ता छापामारहरू सँगसँगै आत्मसमर्पण गरिरहेका छन्। भारतको केन्द्र सरकारले 2026 को मलाई लाग्छ 30-31 मार्चलाई अन्तिम एउटा सीमा बनाएको छ कि नक्सलवादी आन्दोलनलाई हामी समाप्त पार्छौँ भनेर। 31-30 मार्च कति हो, 2026 को डेडलाइन छ केन्द्र सरकारको। अहिले भाकपा माओवादीका निकै उपल्लो तहका नेताहरू, भनौँ न सेन्ट्रल कमिटीका, जोनल कमिटीका उनीहरूका नेताहरू आत्मसमर्पणमा पनि त्यत्तिकै छन्। आज मैले यहाँ जोड्दैछु नेकपा माओवादी। अब नेपालको तत्कालीन माओवादीलाई हेर्ने हो भने उनीहरूले 10 वर्ष जनयुद्ध गरे, तर त्यो स्तरका नेताले त्यसरी आत्मसमर्पण गरेनन्। एकाध बाहेकले मलाई थाहा छैन कि माओवादीले यसरी सामूहिक रूपमा आत्मसमर्पण गरौँ, 8-10 जना फौजी भनौँ न त्यो छापामारहरूले एकैचोटि आत्मसमर्पण गरे, त्यस्तो दुःखद घटना भएन, केही ठाउँमा भयो, तर उपल्लो स्तरका त्यसरी नेताहरूले आत्मसमर्पण पनि गरेनन् र त्यसरी धेरै मारिएनन् पनि। र नेकपा माओवादीले जुन उसले पनि भन्न त जनवादी राज्य सत्ताकै कुरा गर्थ्यो, लाल सत्तैको कुरा गर्थ्यो, जनसरकार पनि चलायो। अब यो यताको माओवादी 10 वर्षको जनयुद्ध गर्यो, क्षति भयो धेरै, त्यो आफ्नै विश्लेषण होला, तर एउटा निश्चित समयमा ऊ शान्ति प्रक्रियामा आयो। उताको माओवादीले क्षति बिहोरी रखिरहेछ। अब नक्सलवादी आन्दोलनलाई हेर्ने हो भनेदेखि धेरै नेता र कार्यकर्ता मारिए, धेरैले आत्मसमर्पण पनि गरे र भारतको केन्द्र सरकारले 2026 मार्चको 31 30 31 यस्तै कति म्याद दिएको छ, अन्तिम लाइन, आऊ तिमी आत्मसमर्पण गर, शान्तिको बाटोमा आऊ, मूल प्रवाहमा आऊ, पुनर्वासमा आऊ भनेर त्यहाँको केन्द्र सरकारले भारतका नक्सलवादी भनौँ, नक्सलाइट भनौँ, माओवादीहरूलाई भनिरहेको छ। कतिपय आत्मसमर्पण भनौँ, यसलाई पुनर्वास भनौँ अथवा शान्तिपूर्ण भनौँ न जीवनमा उनीहरू फर्किरहेका छन्। अब आज मैले यहाँ अलिकति उठाउन खोजेको प्रसङ्ग चाहिँ के हो भने भाकपा माओवादीले लामो समयदेखि त्यो सङ्घर्ष चर्काइराखिरहेछ, उनीहरू पनि छापामारी युद्धमा छन्, तर त्यसलाई हेर्ने हो भने उनीहरूको सङ्गठनको प्रभाव जुन खालको थियो पहिले, जुन खालको उनीहरूको राजनैतिक गतिविधि थियो, त्यो एकदमै खुम्चँदै आएको छ। अहिले पार्टी साँच्चै भन्दा भाकपा माओवादीले हामीले बाहिरबाट हेर्दाखेरि उनीहरूका नेता कार्यकर्ता मारिएको कुरालाई हेर्दा, आत्मसमर्पण गर्न आएका भनौँ न ती घटनाहरूलाई हेर्दाखेरि एकदमै सङ्कटमा गुज्रेको देखिन्छ। अब यताको माओवादी अहिले उसले 10 वर्ष जनयुद्ध गर्यो, एउटा निश्चित समयमा शान्ति प्रक्रियामा आयो। अब माओवादीले पनि जितेन, सरकारले पनि जितेन भनिदिनु पर्यो, किनभने जितेको भए त माओवादीले पनि राज्य सत्ता कब्जा गर्थ्यो होला, उसले जितेन। सरकारले जितेको थियो भने माओवादीहरूलाई आफ्नै ढङ्गले दमन गरिदिन्थ्यो होला, यसरी आउने अवस्था हुने थिएन। तर नेपालको माओवादी, तत्कालीन नेकपा माओवादी केन्द्रले, माओवादीले, यो केन्द्र भन्न अलि बढी आउँछ, अहिले त नेपाली कम्युनिस्ट भइसक्यो, तत्कालीन नेकपा माओवादीले एउटा निश्चित समयसम्म जनयुद्ध गर्यो, माओवादीलाई पनि यो राज्य सत्ता अब हामी यसरी कब्जा गर्न सक्दैनौँ भन्ने लागेरै हुनुपर्छ, ऊ पनि शान्ति प्रक्रियामा आयो। सरकारलाई पनि के लाग्यो भने माओवादीहरूलाई दमन गरेर सकिँदैन, त्यसकारण हामी एउटा प्रक्रियामा आउनुपर्छ भनेर उनीहरू शान्ति प्रक्रियामा आए। पछिल्लो समयमा त्यही पार्टीका नेता प्रचण्ड पटक पटक प्रधानमन्त्री बने, त्यो पार्टीको नाम पटक पटक फेरिरहेछ, एकता हुन्छ, टुट्छ फुट्छ, यो संसदीय फाँटमा आइसकेपछि हुने यस्तै हो, त्यही गर्दैछ माओवादीले पनि, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भइरहेछ। अब यतापट्टिका भाकपा माओवादीलाई हेर्ने हो भने उनीहरूले एकपछि अर्को क्षति बिहोरिरहेको देखिन्छ। सङ्गठनात्मक प्रभाव पनि घट्दै जानु, नेताहरू धेरै मारिँदै जानु, नेताहरू कार्यकर्ताले आत्मसमर्पण गर्दै जानु, आफ्नो सङ्गठनको प्रभाव क्षेत्र पनि खुम्चँदै जानुले भाकपा माओवादी अहिले सङ्कटमा छ। आज मैले यति मात्रै तुलना गर्न खोजेको हुँ, भनेको यो प्रसङ्ग उठाएको हुँ। नेपालका माओवादीले एउटा निश्चित समयसम्म जनयुद्ध गरे, उनीहरू पार्टी नै शान्ति प्रक्रियामा आयो र अन्तिममा गएर संसदीय पार्टी बन्यो। अब अहिले जतिसुकै माओवादीले आफूलाई क्रान्तिकारी हुँ, अब लाल सत्ता ल्याउँछु, जनसत्ता ल्याउँछु, जनवाद ल्याउँछु भन्दा त्यो आफू आफूले पत्याउने कुरा हुन्छ। खैर जे होस्, ऊ शान्ति प्रक्रियामा आएर सरकार बनायो, मन्त्री बने कमरेडहरू, जे होस् ऊ यो संसदीय प्रक्रियामा आयो। अब यतापट्टि यो भाकपा माओवादीलाई हेर्ने हो भने ऊ लामो समयदेखि सङ्घर्षमै छ। अब अहिले पनि उनीहरूका कति नेता कार्यकर्ता होलान्, उनीहरू कतिपय त्यो मैदानमै छ। तर बाहिरबाट हेर्दा हामीले के देख्छौँ भनेदेखि अधिकांश आए जस्तो लाग्छ शान्ति ऊ आत्मसमर्पण गर्नलाई। अधिकांश भनौँ न, धेरै अधिकांश भनेको धेरै नेताहरू कार्यकर्ता मारिए, छापामार मारिए। पछिल्लो समयमा उनीहरूका सैन्य कमान्डरका रूपमा एकदमै परिचित लडाकु कमान्डर माडवी हिडमा समेत मारिए र उनीहरूको अहिले पनि त्यो आत्मसमर्पणमा आउने क्रम जारी नै रहेको छ। केन्द्र सरकारले 2026 मार्च 31 नै हुनुपर्छ, त्यो एउटा अन्तिम सीमा समय राखिदिएको छ र तिमी शान्ति प्रक्रियामा आऊ, शान्तिपूर्ण जीवनमा आऊ, हतियार बिसाएर आऊ भनिराखिरहेछ। प्रभावित क्षेत्रका राज्य सरकारहरूले पनि त्यही भनिरहेका छन्। तर मैले आज जोडेको चाहिँ कस्तो भने यो देशको माओवादी एउटा निश्चित समयसम्म जनयुद्ध गरेर शान्ति प्रक्रियामा आयो। त्यो देशको माओवादीले लामो समयदेखि सशस्त्र जनयुद्ध गरिरहेको छ, उसले क्षति यो समयमा धेरै बिहोरिरहेको छ। अब यहाँ आज मैले उठाउन खोजेको के हो भने नेपालका माओवादीले अलि छिटै आफूलाई यो प्रक्रियामा ल्याए र जे भए पनि 10 वर्ष उनीहरूले पनि जनयुद्ध गरे र त्यो जनयुद्धबाट उनीहरू जसरी बाहिर आए शान्तिपूर्ण प्रक्रियामा, अब यसलाई उनीहरू संशोधनवादी भए भन्नु कि दक्षिणपन्थी भए भन्नु कि संसदवादमै पुरै डुबे भन्नु कि जे होस् एउटा निश्चित समयसम्म उनीहरूले जनयुद्ध गरे। अब मैले त त्यही बुझ्छु, निश्चित समयसम्म उनीहरूले जनयुद्ध गरे भनेको 10 वर्ष उनीहरूको जनयुद्ध चलो। अब यो जनयुद्धबाट भनेको यो युद्धबाट मात्रै हामीले सत्ता कब्जा गर्न सक्दैनौँ भन्ने माओवादीले पनि बुझे। म फेरि पनि भन्छु, सत्ता कब्जा गर्न सकिन्छ भनेको भए छोड्ने थिएनन् होला। तर सरकारले पनि के बुझ्यो भने 10 वर्षसम्म यहाँको राज्यले पनि दमन गर्न लाग्यो, तर यसरी हुने रहेनछ भनेपछि शान्ति प्रक्रियामा आयो। भनेको माओवादी पनि शान्ति प्रक्रियामा आयो, सरकार पनि शान्ति प्रक्रियामा गयो, दुवै पक्ष आए एकै ठाउँमा र अन्ततोगत त्यो माओवादी संसदमा आयो, सरकार बनायो र अहिले विभिन्न पार्टीसँग एकता गरेर त्यो माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। अब उताको हेर्ने हो भने 1967 मा नक्सल क्षेत्रबाट किसान आन्दोलनबाट सुरु भएको त्यो विद्रोह लामो समयदेखि 1967बाट त्यही प्रभाव हो। अहिलेको भाकपा माओवादी भनेको एमसिसी भन्ने थियो, पिपुल्स वार ग्रुप भन्ने थियो। जसरी नेपालमा नेकपा माओवादी बन्नुभन्दा अगाडि चौमा मोटो मसल पातलो मसल हुँदै एकता केन्द्र, त्यहाँबाट फेरि फुट, ए लामो छ इतिहास त। तर त्यो माओवादी त्यो विद्रोहबाट प्रभावित भएको थियो भाकपा माओवादी। आज पनि उसले सशस्त्र जनयुद्ध नै गरिरहेको छ भन्नुपर्छ। अब थोरै हुन् या धेरै हुन् उनीहरूका मान्छेहरू, त्यही माओको विचार भनौँ त्यो बादमा, तर क्षति बढी भइरहेको छ। अब यो बेलामा यताका माओवादीले त शान्ति प्रक्रियामा आए, उनीहरूले सरकार बनाए, त्यही माओको वादलाई मान्ने विचारलाई मान्ने भनौँ न। अब उता त्यही वाद विचार मान्ने माओवादीको अहिले भाकपा माओवादीको पार्टी सङ्गठनलाई उनीहरूका नेता मारिएको हेर्दाखेरि, क्षतिलाई हेर्दा, आत्मसमर्पणको यो क्रमलाई हेर्दा भाकपा माओवादी सङ्कटपूर्ण अवस्थामै देख्छौँ हामी बाहिरबाट हेर्दा। भित्र के छ कस्तो छ हामीलाई थाहा छैन। हामीले बाहिरबाट उनीहरूलाई हेर्दा, उनीहरूको गतिविधिलाई मूल्याङ्कन गर्दा, सञ्चार माध्यममा आएका खबरहरूलाई हेर्दा भने नेपालको माओवादीले निश्चित समयसम्म जनयुद्ध गरौँ, संसदीय प्रक्रियामा आयो, शान्तिपूर्ण आन्दोलनमा आयो भनौँ, शान्ति प्रक्रियामा आयो, भाकपा माओवादी त्यही अवस्थामा देखिन्छ, तर उसले क्षति बिहोरिरहेको छ। भारतको केन्द्र सरकारले एउटा निश्चित समय अवधि तोकेको छ, डेडलाइन तोकेको छ, 2026 मार्च 31 भन्नुपर्छ, त्यही हो जस्तो लाग्छ मलाई। र अहिले उसले क्षति बिहोरेको छ र आउने दिनमा अब भाकपा माओवादीको कस्तो रणनीति हुने हो, उनीहरू हामी त कामना गरौँ कि शान्ति प्रक्रियामा आएर शान्तिपूर्ण ढङ्गले आफ्ना मागहरू सरकारसँग राखेर शान्तिपूर्ण ढङ्गले राजनीतिमा आएर जनतासँग सम्बन्ध बढाएर जानु नै आजको दुनियाँमा सबैभन्दा राम्रो हो भन्ने मलाई व्यक्तिगत रूपमा मलाई चाहिँ के लाग्छ भने अब राजनैतिक सत्ता बन्दुकको नालबाट कब्जा गर्न धेरै असम्भव छ। अब जनताप्रति उत्तरदायी बनेर जनताको विश्वासलाई जितेर जनतासँगको सम्बन्ध, त्यो वर्गीय सम्बन्धलाई अझ कसिलो बनाएर शान्तिपूर्ण आन्दोलन अथवा शान्तिपूर्ण राजनीति, शान्तिको बाटोमा आएर शान्तिको यात्रामा लागेरै जनताका मागहरू पुरा गर्न सकिन्छ। र हुन त आफ्नो विचार हो, कसैलाई कुन विचार मन पर्न सक्छ, कसैलाई कुन विचार मन पर्न सक्छ, तर आजको यो विश्वमा, आजको यो दुनियाँमा राजनैतिक सत्ता बन्दुकको नालबाट प्राप्त गर्न धेरै नै गाह्रो छ। कामना गरौँ दुनियाँमा हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सकियो भने सबैको साथ पनि हुन सक्छ। र फेरि पनि विचार आआफ्नो मानिसले लिन सक्छन्, जसलाई जस्तो विचार मनपर्छ, तर दुनियाँमा एउटै विचार मलाई चाहिँ असल लाग्छ, त्यो शान्तिप्रिय विचार हो। हस्, धन्यवाद।